Hello everyone, it's me Abbas Dhungel from Pulchowk Engineering Campus. In this video, I'll show you how to fill the IOE priority form for Pulchowk Engineering Campus. This video is from Christian Union Pulchowk Campus. Let's get started. सबभन्दा सुरुमा तपाईहरुले admission.pcampus.edu.np भन्ने वेबसाइटमा जानुपर्ने हुन्छ र त्यस पछाडि तपाईलाई म सानो कुरा देखाउन चाहन्छु। पहिला सबभन्दा सुरुमा यो पेमेन्ट इन्फर्मेसनको बारेमा, र यो पेमेन्ट चाहिँ तपाईहरुले एउटा पाटन ढोकामा भएको सिद्धार्थ ब्याङ्कबाट पनि पेमेन्ट गर्न सक्नुहुन्छ अथवा इसेवाबाट अथवा खल्ती आइएमई पेबाट पनि गर्न सक्नुहुन्छ। र इसेवाबाट पे गर्नको लागि तपाईहरुले आइओई पुल्चोक प्रायोरिटी फर्म भनेर सर्च गर्नुभयो भने त्यहाँबाट पेमेन्ट गर्न तपाईहरुले थाहा पाइहाल्नुहुन्छ। र अर्को भनेको चाहिँ अमाउन्ट क्यालकुलेटर, तपाईले जतिवटा प्रोग्राममा प्रायोरिटी फर्म भर्न चाहनुहुन्छ त्यसको लागि चाहिँ कति पैसा लाग्ने रहेछ भनेर क्यालकुलेटर सुरुमै तपाईँले गर्न सक्नुहुन्छ। जस्तै मैले सिभिल इन्जिनियरिङ रेगुलर र फुल फीमा भर्न चाहेँ भने चाहिँ तपाईँहरूलाई 1000 रुपियाँ लाग्छ र यति नै रुपियाँ चाहिँ तपाईँहरूले पुल्चोक क्याम्पसमा पेमेन्ट गर्नुपर्छ सुरुमा नै प्रायोरिटी फर्म भर्नुभन्दा पहिला। यो कुरा पछि पनि तपाईँहरूलाई म भनिहाल्छु र हामी सुरु गरौँ अब। सो अब तपाईहरुले सबमिट प्रायोरिटी एप्लिकेसनमा क्लिक गर्नुहोस् र यहाँबाट चाहिँ I have read and understood the rules, regulation and procedure of BArch admission in Pulchowk क्याम्पसमा click गर्नुहोस् र नेक्स्ट गर्नुहोस्। त्यस पछाडि तपाईहरुले आफ्नो डाटाहरू, यो exam roll number, last name, identification document नम्बरहरू हाल्नु होला तपाईँको आफ्नो, म यहाँ आफ्नो हाल्छु। र नेक्स्टमा क्लिक गर्नुहोस्। यति भइसके पछाडि तपाईँको यहाँ अपलोड रिक्वायर्ड डकुमेन्ट भन्छ र त्यहाँ चाहिँ तपाईँहरूको यो सिटिजनसिपहरू हाल्नुपर्ने हुन्छ। र यहाँ चाहिँ अलरेडी डकुमेन्ट अपलोड भइसकेको रहेछ, तर यसलाई अब हाल्न चाहनुभयो भने तपाईँहरूले यहाँबाट ब्राउजमा गएर एउटा तपाईँको त्यो सिटिजनसिपको बोथ साइडवाला चाहिँ यहाँ अपलोड गर्नुहोला। सो मैले स्याम्पलको लागि एउटा यहाँ सो अपलोड गर्ने र नेक्स्टमा क्लिक गर्नुहोस्। त्यस पछाडि तपाईँहरूले यहाँ ओपनमा हो कि अथवा आइओई टियु टिचर्स स्टाफमा हो कि गभर्मेन्ट स्पोन्सर हो कि फरेन हो कि अथवा तपाईँको रिजर्भ कोटा हो, त्यो अनुसार तपाईँहरूले एप्लिकेसन चाहिँ एप्लाई गर्नुपर्ने हुन्छ। र मेरो चाहिँ ओपनको लागि हो, सो म ओपनमा एप्लाई भनेर क्लिक गर्छु। र यहाँ चाहिँ insufficient amount to submit priority form भनेको छ। मैले तपाईँलाई सुरुमै भनेको थिएँ आइओई पुल्चोकमा चाहिँ प्रायोरिटी फर्म भर्नुभन्दा पहिला नै पुल्चोक क्याम्पसमा तपाईँले पैसा चाहिँ हाल्नुपर्ने हुन्छ र यहाँ चाहिँ मैले नहालेको कारणले गर्दा यस्तो म्यासेज देखाएको छ। सो त्यो कुरा तपाईँले बुझ्नुहोला। र बाँकी कुरा भनेको चाहिँ तपाईँहरूको आफ्नो इन्ट्रेस्ट अनुसार चाहिँ प्रायोरिटी फर्म तपाईँहरूले यस पछाडिको स्टेपमा, यो स्टेप 4मा भयो र स्टेप 5मा तपाईँहरूले त्यो कुराहरू भरेर चाहिँ सबमिट गर्न सक्नुहुन्छ। So this is how you fill the priority form for Pulchowk Engineering Campus. I hope this video was helpful. All the best and thank you.